मेरो नाम लाक्पा फुटी शेर्पा। म जन्मेको मुसिया गाउँ, the gateway to Everest. अनि अब मेरो कथा भन्नुपर्दाखेरि मेरो हिमालमा 40 वर्ष र हिमालकी छोरीमा सबै पकाएको छु। यसमा चाहिँ जस्तो म मुसिया गाउँमा जन्मेको थियो र म सानो बेलामा चाहिँ मलाई अब 13, 14, 12, 13 वर्षमै विवाह गरिदिने भन्ने कुरा भएको पनि थियो र मलाई बिहा गर्नु इच्छा थिएन। र त्यसपछि अब त्यतिखेर अरू अपर्च्युनिटी थिएन। त्यो सुरुमा चाहिँ मेरो गाउँबाट स्कुलको कुरा गर्दाखेरि म स्कुलमा जाँदाखेरि के भएको थियो भने अब पहिलो दिन चाहिँ मेरो कजन, मेरो भाइ, म, हामी तिन चार छजना हो कि त्यति हामी एकैचोटि गएको थियो। तर 1-2 महिना पुगेपछि चाहिँ छोरालाई चाहिँ स्कुल पढाउनु पर्छ, छोरीलाई चाहिँ घरको काम सिकाउनु पर्छ, छोरी त बिहा गरेर अर्काका घर जाने जात हो, छोरीले चाहिँ घरको काम सिकाउनु पर्छ भनेर त्यो गाउँको अर्थ नै, मेरो बाजे बोजू पढ्नेहरूको अर्थ नै त्यही थियो। मेरो आमा बुवाले त्यो अर्थ दिनुभएपछि मेरो आमाले चाहिँ अब तिमी स्कुल नजाऊ, तिमी फेरि घरको सबभन्दा जेठी छोरी घरमा सघाउनु पर्यो, अनि छोरालाई चाहिँ स्कुल पठाइदेऊ, छोरीलाई चाहिँ तिमी चाहिँ घरमा सघाऊ भनेपछि मलाई मनमा चाहिँ म एकदमै फेरि पढ्नु एकदमै रहर लाग्ने। अनि त्यतिखेर चाहिँ म आमा बुवाले चाहिँ सतर सोर्नु जाऊ भन्थ्यो। अनि मेरो डोको उता बारीमा घोप्टाएर राखेर म स्कुल पुग्थ्यो। मसँग पिकनिक बोकेको हुँदैन थियो, नत्र भने त सबैले पिकनिक पठाइदिएको, मकै आलु उसिनेको, मकै भुटेको पठाइदिएको हुन्थ्यो र मसँग चाहिँ त्यो पनि हुँदैन थियो। म स्कुलमा पुगेपछि चाहिँ अनि मभन्दा एजर 4-5 वर्ष, 3-4 वर्ष उमेर ठुलो केटा दाजुभाइहरूसँग चाहिँ तास खेलेर चाहिँ मकै जितेर खाने, आलु जितेर खाने। अनि त्यहाँबाट चाहिँ त्यो जितेर खाएपछि चाहिँ अनि भरे के भन्छ नजितेको बेलामा यस्तो यो लामो पारेर यहाँबाट आलु यहाँ फाल्ने, यहाँ पटुको बाँध्ने, यहाँबाट यहाँ पुग्थ्यो, यहाँ जम्मा गरेर खान्थ्यो। अनि त्यहाँबाट चाहिँ फेरि भरे स्कुलमा छिर्दाखेरि मेरो त्यो तास चाहिँ उता टोयलेटभित्र चाहिँ ढुङ्गा निकालेर ढुङ्गा पछाडि लुकाएर अनि क्लासमा छिर्थ्यो। अनि त्यहाँबाट चाहिँ एक दिन चाहिँ टिचरले देखेर चाहिँ अनि मेरो हात यस्तो समातेर अनि बेतले हानेको थियो, यस्तो गरेर छलेको, छल्नु सकेन, हातमा हान्यो, अनि हातै निलो भएको थियो। अनि त्यहाँबाट चाहिँ भरे घरमा पुग्दाखेरि चाहिँ फेरि जङ्गलमा छिटो छिटो 4 बजी छुट्टी हुन्थ्यो। अनि छिटो छिटो जङ्गलमा पसेर चाहिँ पतगर सोरेर चाहिँ त्यो गाउँको नजिक नै गएर चाहिँ कोही बेला हाम्रै बारीमा जङ्गल के रुखहरू थियो, त्यहाँ गएर सोरेर ल्याएर चाहिँ छिटो छिटो तल सतरको थाकमा चाहिँ घोप्टाएर भित्र पस्थ्यो। अनि मेरो भाइले चाहिँ कुरा लाएर, ए यो त अघि स्कुलमा पुगेको थियो, यो जङ्गलमा गएको होइन, यो त्यहाँ त के पात त थोरै सोरेर ल्याएको छ, यो जङ्गल दिनभरि स्कुलमै थियो भनेर कुरा लाग्थ्यो। अनि त्यस्तै गरेर लुकेर केही समय जाने गर्थ्यो। अनि पछि चाहिँ जानु नदिएपछि चाहिँ अनि त्यहाँबाट एक दिन स्कुलको टिचर पनि घरमा आएर, त्यतिखेर मलाई ठ्याक्कै याद छ, त्यो किताबहरू पनि आमाको दुध भनेर उभा हेड भन्ने थियो त्यो किताब चाहिँ। अनि केटाहरूले चाहिँ आमाको दुध मात्रै पढिसकेको थियो, मैले चाहिँ उभा पनि आमाको दुध पनि पढिसकेको थियो। अनि त्यहाँबाट टिचर चाहिँ घरमा आएर तिम्रो छोरी किन नपठाएको, तिम्रो छोरीको पढाइ राम्रो छ, तिमीलाई एकदमै उसले एकदमै राम्रो पढ्छ, पठाउनु पर्छ भनेर चाहिँ घरमा हेडमास्टर नै बन्नु आउनुभएको थियो। तर पनि अब 2-4 दिनपछि फेरि उहाँहरूले सघाउनु पर्छ भनेपछि अनि त्यहाँबाट अब स्कुल नपठाउने, बिहा गरिदिनु खोज्ने गर्दाखेरि चाहिँ म अब त्यहाँ अरू अपर्च्युनिटी थिइनँ। अनि बढिया अब हाम्रो गाउँबाट चाहिँ अब टुरिस्टहरू चाहिँ महिला विदेशीहरू चाहिँ सुकिला मुकिला एकदमै गोरी एकदमै कपडा पनि सफा लाएर चाहिँ हाम्रै गाउँबाट चाहिँ उता माथि हिमालतिर जाने, हामी चाहिँ गाउँमै सिङ्गन पनि उमुखभरि हुन्छ कि। अनि त्यहाँबाट चाहिँ त्यो गएपछि चाहिँ अनि म पनि यिनीहरूको गाउँ के रहेछ कस्तो रहेछ, यिनीहरूसँग सङ्गत गरेर यिनीहरू पैसा पनि कमाउनु भएको पाउँछ, यिनीहरूको नालीबाली पनि बुझ्नुभएको पाउँछ भनेर चाहिँ त्यहाँबाट चाहिँ त्याङ्बुजेसम्म एक हप्ताको ट्रेकिङ, त्यसपछि 2 हप्ताको ट्रेकिङ, तर एज अ बढिया भएर गएको थियो। अनि त्यहाँबाट चाहिँ फेरि बिहा गरिदिनु खोज्दाखेरि म काठमाडौँ भागेर आएँ। त डिटेलमा चाहिँ किताबमा छ मेरो सबै, हिमालमा 40 वर्ष हिमालकी छोरीमा छ।
र म अब जाउँ यो पासाङ ल्हामुसँगको कुरा गर्दाखेरि 1993मा पासाङ ल्हामु शेर्पा, नन्दा राई, म सुरुमा हामी joint India Nepal expedition, Hindu Nepalese joint expedition थियो। त्यो एक्सपिडिसनमा जाने भनेर चाहिँ खासमा चाहिँ त्यो एक्सपिडिसनमा जाने भनेको थियो, तर त्यतिखेर म स्विजरल्यान्डमा प्रायः जस्तो स्विजरल्यान्डमा बस्थ्यो। अनि त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ के भन्नुभयो भने स्विजरल्यान्डमा त्यहाँबाट इन्डियामा ट्रेनिङको लागि एक महिना आउनुपर्छ भन्यो। तर अब म त स्विजरल्यान्डमा चाहिँ मैले भन्नुपर्दाखेरि युरोपमा चाहिँ I'm lucky that मैले चाहिँ होल युरोपियन आल्प्सहरू, फ्रान्स, स्विस, इटाली अनि अस्ट्रिया सबै हिमालहरू चाहिँ मैले त्यहाँ स्की सिकेर, स्की लाएर गएर स्की खेलेर आएर म पहिलो नेपाली। त्यो चाहिँ मलाई थाहै थिएन, त्यहाँको मिडियालाई कभर गरेपछि मात्र मलाई थाहा पायो म पहिलो नेपाली हो त स्की लाएर स्की खेलेर त्यो गर्ने। अनि त्यही कारणले गर्दाखेरि मसँग माउन्टेनियरिङ अनुभव थियो। म युरोपमै बस्दाखेरि नै अनि नेपालमा पनि पिकहरू धेरै चढेको कारणले गर्दाखेरि अनि त्यहाँबाट इन्डियामा आऊ भन्दाखेरि म इन्डियामा जानु समय नभएको कारणले गर्दाखेरि अनि त्यहाँबाट फेरि पासाङ ल्हामुले पासाङ ल्हामु पनि म समय छैन, इन्डियामा जाने समय छैन, हामी तिनजना एउटा टिम बनाऊ, नन्दा राई, पासाङ ल्हामु शेर्पा, हामी तिनजना टिम बनाऊ भनेपछि मैले एक्सेप्ट गरेँ। र त्यसपछि हामी तिनजनाको पासाङ ल्हामु, नन्दा राई, मेरो यति, अनि त्यसमा चाहिँ अब पासाङ ल्हामु टिम लिडर भयो, म टिम डेपुटी लिडर भएर चाहिँ हामी एभरेस्ट भनौँ न स्पोन्सर सङ्कलन गऱ्यो, त्यसपछि फन्ड राइज गऱ्यो, त्यसपछि चाहिँ एभरेस्टतिर गयो। र एभरेस्टतिर जाँदाखेरि अब त्यतिखेर first Nepalese women expedition to Everest भनेर चाहिँ हामीलाई जस हामी त्यतिखेर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी गिरिजा प्रसाद कोइरालाकै निवासमा चाहिँ प्रधानमन्त्री निवासमा चाहिँ हामीलाई बिदाई दिनुको लागि त्यहाँ बोलाउनु भएको थियो। हामी त्यहाँ गयो र त्यहाँबाट चाहिँ बिदाई गरेर चाहिँ हामी लुख्लातर्फ गयो। लुख्लाबाट चाहिँ हिँड्दै माथि गोक्यो पिक चढ्नु गयो। गोक्यो पिक चढेर आएपछि चाहिँ थरङ पास होइन चला पास क्रस गरेर अनि त्यहाँबाट बेस क्याम्पतिर गयो। र बेस क्याम्पतिर जाँदाखेरि चाहिँ बेस क्याम्पमा अब त्यहाँ एभरेस्ट चढ्नु जाने भन्दाखेरि बेस क्याम्पमा धेरै समय बस्नुपर्छ। अब तलबाट सबै जमाउनु अथवा माथिको बाटो खोल्नु सबै गरेर त्यहाँ धेरै समय बस्नुपर्छ। र त्यतिखेर मैले पनि आखिवा हिमडमाले बनाए जस्तो त्यहाँतिर चाहिँ शेर्पाहरूले चाहिँ जुम्मा र सिलिङ 3 बजीतिर लाउँथ्यो। अब यति लायो, अब यति लाएको पैसा जम्मा गरेर भोलि बुढीहरूले चाहिँ गाना लगाइदिनु पर्छ यहाँ भनेर जिस्काउँदै उनीहरू माथितिर जान्थ्यो। अनि त्यसपछि चाहिँ हामी अब त्यहाँबाट चाहिँ पासाङ ल्हामु, नन्दा राई हामी तिनजना चाहिँ पहिलो दिनमा चाहिँ हामी तिनैजना चाहिँ समेत नन्दा राई त अलिकति उहाँ नसक्ने भएको थियो र पासाङ ल्हामु र म सँगै जाउँ भन्ने कुरा भएको थियो। अनि पछि चाहिँ पासाङ ल्हामुले दुई टिम बनाऊ, तिमी सेकेन्ड टिममा जाऊ, म फर्स्ट टिममा जान्छु भन्नुभयो। अब उहाँ लिडर भएपछि मैले एक्सेप्ट गर्नु पर्यो। अनि त्यो भएपछि चाहिँ पासाङ ल्हामु फर्स्ट टिममा जानुभयो र पहिलोचोटि चाहिँ हामी क्याम्प थ्रीसम्म दुईजनै क्याम्प थ्रीसम्म गयो। अनि त्यहाँबाट चाहिँ क्याम्प टू फर्केर आयो। अनि त्यहाँबाट फेरि बेस क्याम्पसम्म झऱ्यो। र मेरो एकदमै अनौठो अनुभव अथवा के भन्नु, क्याम्प टू क्याम्प वानमा उकालो जाँदै गर्दाखेरि पासाङ ल्हामुले मलाई के भन्नुभएको थियो भने, लाखुटी यसपालि त म त एकदमै डर लाग्छ, सनम दाई उसको हस्बेन्डले चाहिँ सँगै जाउँ भन्छ, तर मेरो सपना त्यति राम्रो देखेको छैन। सपनामा चाहिँ गोम्बा दर्शन गरेको, नचिनेको लामा दर्शन गरेको देख्यो। त्यो नचिनेको लामा दर्शन गरेको देख्दाखेरि चाहिँ केही त्यस्तो राम्रो हुँदैन भन्छन्। अनि अब छाक भन्ने चाहिँ बिहान भनेको हो हाम्रो शेर्पा भाषामा, छाकले सँगै जाउँ भन्छ, के गरौँ लाखुटी भनेर मलाई सोध्यो। अनि मैले उहाँलाई के सुझाव दिएँ भने, तपाईँको बालबच्चा नभएको भएदेखि चाहिँ तपाईँहरू दुईजनै गएर चाहिँ बाँचे पनि सँगै, सक्सेस भए पनि सँगै गरेर जानु हुन्थ्यो, त्यो हुन्थ्यो। तर तपाईँको दुई दुई तिन तिनवटा बच्चा पछाडि छोडेको छ, दुईजनै गएर भोलि केही भयो भने हाम्रो देशमा सोसियल सेक्युरिटी छैन, केही छैन, बच्चाहरूलाई दुःख हुन्छ, त्यसले गर्दाखेरि सँगै नजाऊ भनेर मैले त्यही सुझाव दिएँ। अनि त्यहाँबाट चाहिँ पासाङ ल्हामुले चाहिँ उहाँको श्रीमानलाई भनेर चाहिँ उहाँले चाहिँ सँगै नजाने भनेर चाहिँ अनि त्यहाँबाट पासाङ ल्हामु एक्लै माथि, अनि त्यहाँबाट नन्दा राई क्याम्प टूमा, हामी क्याम्प टूमा, क्याम्प थ्री गएर क्याम्प टूमा आयो। नन्दा राई त्यहाँबाट बेस क्याम्पबाट क्याम्प टू आयो। अनि नन्दा राईलाई चाहिँ हाई लाग्नु, म र नन्दा राई एउटै टेन्ट सेयर गर्थ्यो। नन्दा राईले चाहिँ अलिकति हाई लाग्नु थाल्यो रहेछ। अनि त्यहाँबाट आँखा, नाक, मुख सबै निलो भएर आयो। अनि त्यहाँबाट मैले चाहिँ अमेरिकन क्याम्पमा लगेर चाहिँ अमेरिकन क्याम्पलाई, अमेरिकन डक्टरलाई सोद्धाखेरि अमेरिकन डक्टरले के भन्नुभयो भने, यो एकदमै तुरुन्तै तल झरेन भने यो के भन्छ हेमोरेज के ओदेम लागेको हो, यसलाई चाहिँ तुरुन्तै तल झार्नुपर्छ भनेपछि हामीले चाहिँ दुईजना शेर्पा र म गरेर त्यो नन्दा राईले तल बेस क्याम्प रातको 8 बजी बेस क्याम्पमा ल्यायो। अनि त्यहाँबाट चाहिँ फर्केर चाहिँ माथि क्याम्प टू जाने, पासाङ ल्हामु चढेर आएपछि म चढ्नु जाने भनेर म माथितिर नन्दा राईलाई बेस क्याम्पमा छोडेर म क्याम्प वानतिर लाग्यो। र म क्याम्प वान जाँदाखेरि अनि हाम्रो पासाङ ल्हामु दिदी क्याम्प टू, क्याम्प थ्री जानु भइसकेको रहेछ। अनि त्यसपछि चाहिँ तर उहाँ समेत जान दिन चाहिँ म क्याम्प थ्रीमा एक्लै सुतेर बसेको थिएँ। मैले आइस मेल्ट गरेर हिउँ बिलाएर चाहिँ एक्लै खाना तताएर खायो। त्यो क्याम्प थ्री एकदमै उकालो भिड छ, उहाँहरूलाई थाहा छ। त्यहाँ चाहिँ एक्लै सुतेर बस्दाखेरि चाहिँ अनि रातको बिहानको 3 बजीतिर पासाङ ल्हामुले मलाई लाकुटी लाकुटी भनेर बोलाउँदो रहेछ। अनि मैले चाहिँ पाल खोलेर हेऱ्यो, केही पनि छैन। फेरि एकछिनपछि लाकुटी भनेर बोलाउँछ, फेरि केही खोलेर हेर्छु, केही पनि छैन। अनि त्यहाँबाट चाहिँ बिहान उठेर माथि त्यो हिलरी के भन्ने रेन्जसम्म माथिसम्म हिँडेर गयो। त्यहाँबाट म तल हिँड्नुमा त्यतिखेर म एकदमै तकरा थिएँ। म हिँड्नुमा त्यो हाई अल्टिट्युडको मलाई केही पनि समस्या थिएन, पहिले स्की पनि खेलिरहेको कारणले होला। अनि त्यहाँबाट चाहिँ क्याम्प टूमा आएर चाहिँ मैले जुन पासाङ ल्हामुको हस्बेन्ड चाहिँ क्याम्प टूमा हुनुहुन्थ्यो। अनि मलाई मेरो यस्तो गरेर मलाई बिहानै पासाङ ल्हामु दिदीले यस्तो गरेर बोलायो भन्दाखेरि त्यहाँ चाहिँ एउटा कुक साइला थियो, अहिले पनि उहाँ जीवित हुनुहुन्छ। अनि कुक साइलाले चाहिँ के भन्यो भने, ए दिदीलाई पनि बोलायो, मलाई पनि रातभरि बोलाएर सुत्नै दिइनँ, तपाईँले पनि बोलायो भनेर भन्नुभयो कि। अनि त्यो भनेपछि चाहिँ मलाई पनि यस्तो गरेर बोलायो भनेर अनि त्यहाँबाट सोनाम दाइ अलिकति सक, अलिकति डर केही भएको हो कि भनेर डराउनु थाल्यो। तर हामी कुरिरहेको थियौँ कि उहाँहरू 5जना शेर्पा र पासाङ ल्हामु दिदी गरेर समिटतिर जानुभएको थियो। अनि त्यसले गर्दाखेरि अब हामी त कुरिरहेको थियौँ। अनि एकछिनपछि चाहिँ माथिबाट प्याम्बनहरू तल झर्दै तल आउनुभयो। हामीले माथि हेरेको हेरेको बस्यो, कहाँतिर कतिखेर आउँछ कि भनेर हेरेर बस्यौँ। अनि एकछिनपछि चाहिँ प्याम्बनहरू झऱ्यो, हामी क्याम्प टूमा थियो। अनि त्यहाँबाट प्याम्बनहरू झरेपछि चाहिँ प्याम्बनहरूलाई हामीले छिटो छिटो हतार हतार सोध्यो, के भयो के कस्तो भनेर सबै सोद्धाखेरि अनि प्याम्बनहरू चाहिँ 3जना शेर्पा चाहिँ पाल टाङ्ने जुन रोड खोल्ने चाहिँ रोड खोलेर चाहिँ साउथ कलमा बस्यो, साउथ के भन्छ साउथ कोलमा बस्यो। अनि पासाङ ल्हामु र हामी सोनाम छिरिङ भन्ने थियो, सोनाम छिरिङ, पासाङ ल्हामु र म चाहिँ हामी 3जना माथि समिट गएर फर्केर आउने क्रममा साउथ समिटमा चाहिँ हामी बस्यौँ र ओभरनाइट बसेर बिहान उठेर हिँड्नु कोसिस गर्दाखेरि पासाङ ल्हामु पनि हिँड्नु सकेन। अनि एकजनालाई चाहिँ अक्सिजन लिएर आऊ भनेर तल पठायो। म चाहिँ अक्सिजन लिन आएको, उहाँहरू चाहिँ माथि बसेको छ भनेर भन्यो। अनि फेरि पनि मैले रिपिट गरेर सोधेँ, अनि तपाईँहरू समिट गएर आएको हो भनेर भनेको। समिट पुगेर फर्किने क्रममा हामी साउथ समिटमा बसेको हो, साउथ समिटमा नै ओभरनाइट बसेको हो भन्यो। अनि त्यहाँबाट चाहिँ मेरो आफ्नो ऊ चाहिँ सबै टोटली क्यान्सल गरेर मैले चाहिँ माथि शेर्पाहरू जम्मा गरेर माथि अक्सिजन तयारी पारेर माथि पठाउने क्रममा वेदर बिग्रियो। वेदर बिग्रेपछि उहाँहरू पनि तल झर्नु सकेन, तलबाट हामीले मान्छे पनि माथि उहाँहरू बस्नु ठाउँसम्म पुऱ्याउनु जानु सकेन वेदर बिग्रेको कारणले गर्दाखेरि। अनि त्यही कारणले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट सोनाम छिरिङ जुन पासाङ ल्हामुको बुढा लाक्पा सोनाम भन्छ, मेरो सोनाम बिहान भन्छु म, अनि उहाँ त एकदमै रुनु थाल्यो। त्यहाँबाट त आइसमा जता भेट्यो त्यतै हिँडिदिने। अब बरु मेरो बच्चाहरूको लागि त म बाउ नभएको भन्दा आमा नभएको ठुलो लस हुन्छ। मेरो बच्चाको लागि बरु म मरे पनि केही फरक पर्दैन, तर मेरो पासाङ ल्हामु चाहिँ बाँचेको भए मेरो छोरा बच्चाहरूको लागि त हुन्थ्यो भनेर उहाँ चाहिँ एकदमै रुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ उहाँलाई सम्झाएर हामीले चाहिँ क्याम्प थ्रीको क्याम्प होइन, त्यो आइस फलभित्र आउँदै गर्दाखेरि तलबाट ग्रुपहरू माथि आइरहेको थियो अर्को टिमहरू। अनि विदेशीहरूको तरिका र हाम्रो चाहिँ अति फरक चाहिँ त्यहाँतिर के लाग्यो भने त्यो अब हामी त त्यो माथि अब उहाँ कसरी माथि फर्केकै छैन, त्यसको चिन्तामै हामी सबै चिन्तित भएको छु। तर एउटा विदेशीले चाहिँ Lakpa, don't worry, don't worry, you will find another beautiful one भनेर भन्दो रहेछ क्या। अनि उहाँ त त्यही पनि अब उहाँले सुने कि सुनेन, तर म चाहिँ छक्कै परेँ क्या, यो वेस्टर्न कल्चर कति फरक रहेछ हाम्रोभन्दा होइन। हामीले त अब अहिले पनि उहाँ आँसु झरिरहेको हुनुहुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ एकदमै त्यो कहिले पनि बिर्सिँदैन त्यो मोमेन्टहरू। अनि त्यसपछि चाहिँ बेस क्याम्प फर्केर आएपछि चाहिँ अनि त्यहाँ चाहिँ फेरि हामी दुईजनाको चाहिँ लुक्स एउटै छ। अनि त्यहाँ कतिजनाले चाहिँ त्यो कोरियन एक्सपिडिसनहरू थियो नि, तिनीहरूले चाहिँ त्यहाँ बितेको चाहिँ कुन चाहिँ हो, त्यहाँ त दुईजना एउटै अनुहार भएको दुईजना रहेछ, कुन चाहिँ हो भनेर कुनै चाहिँ क्याम्पमा पनि हेर्नु आउँथ्यो कुनै। अनि पछि म फर्केर आउँदाखेरि नि ए अस्ति हरायो भने त फर्केर आइरहेको रहेछ भनेर भन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब यो 10 वर्ष लाएर पासाङ ल्हामुको फिल्म बनाएको छ। फिल्म चाहिँ अमेरिकनले बनाएको छ, अमेरिकन लेडिसले नै बनाएको छ। त्यो फिल्ममा चाहिँ मेरो इङ्ग्लिसमा पनि इन्टरभ्यू छ, फ्रेन्चमा पनि छ। अनि त्यो फिल्म चाहिँ अमेरिकामा चाहिँ अमेरिका युरोपमा धेरै ठाउँमा अवार्ड जित्यो। त्यो खालको डकुमेन्ट्री फिल्म चाहिँ अझैसम्म अहिलेसम्म बनाएको छैन। भोलि कुनै दिन चाहिँ यो युनिभर्सिटीमा पनि त्यो फिल्म चाहिँ देखाउनु पायो भने युनिभर्सिटी कलेजहरूमा चाहिँ धेरै राम्रो हुन्छ, किनभने त्यो नेपालको इतिहाससँग जोडेको त्यो फिल्म फेरि 10 वर्ष लाएर बनाएको फिल्म, यसलाई त युरोप अमेरिकामा धेरै इभन वासिङटन उसमा पनि अवार्ड पाएको फिल्म हो। त्यो भविष्यमा चाहिँ यो चाहिँ म पासाङ ल्हामु फाउन्डेसनमा अहिले वरिष्ठ उपाध्यक्षमा छु। मैले केही गर्नुपर्छ, मैले त्यो उपलब्ध गर्नुपर्छ भने कुनै दिन हामी सल्लाह गरेर गरौँला। र म कतातिर म लक्की के मान्छु भने फेरि त्यसपछि चाहिँ म नेपाल माउन्टेन एकाडेमीमा एज अ कार्यकारी निर्देशक भएर म 2 कार्यकाल 8 वर्ष काम गरेँ। अनि त्यो काम गर्ने क्रममा मैले 2011मा चाहिँ निजामती कर्मचारी, तपाईँहरू सबैले सुने होला, निजामती कर्मचारी to Everest organize training selection गर्ने, त्यसपछि ट्रेनिङ गर्ने लीलामुनि पोखरेल सर चाहिँ टिम मेम्बरबाट टिम लिडर हुनुहुन्थ्यो। मैले त्यो एक्सपिडिसन पनि त्यो एक्सपिडिसन सक्सेसफुल्ली हामीले चाहिँ सुरुमा ट्रेनिङ गरेर ट्रेनिङबाट सेलेक्सन गरेर सेलेक्सनबाट हामीले चाहिँ एभरेस्टतिर पठाएर अर्गनाइज गरेर त्यो गऱ्यौँ। त्यतिखेर कतिले मलाई ब्लेम पनि आएको थियो, निजामती कर्मचारी पो एभरेस्ट पुऱ्याउँदै बस्ने। म चाहिँ के भन्छु भने अरू देशको निजामती पुग्नुभन्दा अगाडि हाम्रो निजामती पुग्नुपर्छ। हाम्रो नेपालमा हिमाल भएको देश हो, हाम्रो निजामती पुग्नुपर्छ र हाम्रो निजामतीले चढ्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। र हामीले एकदमै टिम राम्रो बनायौँ। टिमवर्क अनुसार पछि त्यो निजामती कर्मचारीबाट चाहिँ 15जना पठाएको थियो। 15जनामा 15जना शेर्पा र 10जना 9जना निजामती कर्मचारीहरूले सक्सेसफुल्ली एभरेस्ट चढेर त्यसपछि मलाई राष्ट्रपतिबाट पनि अवार्ड पायो, प्रधानमन्त्रीबाट पनि अवार्ड पायो, सबैबाट मलाई चाहिँ एकदमै गौरव त्यो इतिहाससँग जोड्यो, मेरो हाम्रो देशको इतिहाससँग। अनि त्यसपछि चाहिँ जस्तो अनि त्यसपछि माउन्टेन एकाडेमीबाट मैले चाहिँ बारम्बार भन्ने चाहिँ के गर्छु भने माउन्टेन एकाडेमीबाट पहिले चाहिँ ट्रेनिङ मात्रै थियो, तर मैले चाहिँ के भन्यो भने ट्रेनिङ मात्रै होइन, नेपालमा चाहिँ माउन्टेन ओपन युनिभर्सिटिज र माउन्टेन रिलेटेड चाहिँ नेपालमा चाहिँ माउन्टेन रिलेटेड एकाडेमी एडुकेसन हुनुपर्छ भनेर चाहिँ bachelor in mountaineering, masters in adventure tourism मैले सिलेबस डेभलप गरेर त्यसपछि सिलेबस युकेमा पठाएर युकेले चाहिँ 8वटा युनिभर्सिटिजमा पठाएर त्यो सल्लाह सुझाव फिडब्याक उहाँहरूले पठाएपछि म यो टियुमा 1.5 वर्ष यो टियुमा दाएर चाहिँ मैले यहाँ अरू देशले मलाई चाहिँ एफिलिएसन दिन्छु भनेर कति देशले चाहिँ अफर गरेको थियो। तर मेरो भनाइ चाहिँ के थियो भने माउन्टेन रिलेटेड एफिलिएसन त हामीले त बेच्ने पो हो, किन्ने होइन, उनीहरूको देशबाट यहाँ किनेर ल्याउन होइन। हिजोको दिनमा तालिम पनि त्यो 4000 मिटर हिमाल भएको ठाउँमा चाहिँ तालिम लिएर आउँथ्यो र हाम्रो हिमाल चढ्नु आउँथ्यो। हाम्रो मान्छेहरू पनि त्यहाँ तालिम लिनु जान्थ्यो 4448 मिटर फ्रान्समा अथवा अमेरिकामा। त्यो माउन्टेन रिलेटेड सबै अध्ययनमा, एकाडेमी अध्ययन अथवा क्लाइम्बिङ सबै मैदान नेपालमा हो। नेपालमा चाहिँ ब्याचलर इन अनि त्यहाँबाट चाहिँ मैले यो टियुमा चाहिँ एफिलिएसनको लागि दायर चाहिँ 1.5 वर्ष दायर चाहिँ यहाँबाट यहाँको कतिजना कर्मचारीहरूले मलाई साथ दिनुभयो। कतिजनाले त असम्भव काममा तपाईँ हात हालेछ भन्छ, कतिजनाले तपाईँ महिला हो गर्नै सक्दैन भन्नुहुन्थ्यो। तर मैले डेली दायर चाहिँ दिनकोमा कहाँ जानुपर्छ हरेक फाइलको दिनकै पछ्याएर चाहिँ मैले योभन्दा 8 वर्ष अगाडि चाहिँ नेपालमा ब्याचलर इन माउन्टेनियरिङ र मास्टर्स इन एडभेन्चर टुरिज्म एफिलिएसन टियुबाट ल्याएर नेपाल माउन्टेन एकाडेमीबाट चाहिँ हामीले क्लास सञ्चालन गरेर आजको दिनमा 8औँ ब्याच हाम्रो विद्यार्थी ब्याचलरको निस्किसकेको छ। अनि 4औँ ब्याच चाहिँ हाम्रो मास्टर्स पढ्ने विद्यार्थीहरू निस्किसकेको छ। र हाम्रो विद्यार्थी यतिको एकदमै यो फिल्डमा चाहिँ हाम्रो विद्यार्थी यो खालको एडुकेसन चाहिन्छ भन्ने चाहिँ एकदमै सबैले फिल किन गर्यो भने हाम्रो विद्यार्थीहरू त क्लासबाट आउट हुनु पाएको छैन। उनीहरूले जब सबैबाट ठुल्ठुलो एजेन्सी क्लाइम्बर्सहरूबाट विभिन्न सेक्टरबाट सबैबाट जब अफर आइरहेको छ। अनि mountain related until now the mountain related mountain has been used only ascent and descent. But mountain related, there are so many things to study: mountain flora, fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain climate, mountain culture. There are so many things to study, but until now, mountain has been used nationally and internationally by everyone that only climbing, ascent and descent. त्यो कारणले गर्दाखेरि माउन्टेन अध्ययन हुनुपर्छ र हामीले नेपालमा सुरु गरेन भने जडीबुटीको राइट अरूले लगिसकेको छ, जेमस्टोन्सहरूको राइट अरूले लगिसकेको छ, यो हिमालको राइट पनि हामी नेपालीले हाम्रो नेपालमा अध्ययन गर्ने मैदान बनाएन, हामीले रिटेन गर्नु सकेन भने भोलि अरूले अरू देशले गर्छ भन्ने मेरो चिन्ता थियो र मैले त्यो सुरु गरेँ। तर दुर्भाग्य फेरि यो साल लास्ट इयरदेखि यो के भने नाथुम र प्रतिष्ठान मर्ज गर्नुपर्छ भनेर मर्जको अर्थ मन्त्रालयबाट चाहिँ मर्ज निर्णय गरेर पर्यटन मन्त्रालय अर्थ मन्त्रालय, त्यो मलाई सबैभन्दा दुःख लाग्ने कुरा, मैले केही जन्मायो, हाम्रो टिमले केही जन्मायो, तर त्यसलाई मार्नेतिर किनभने होटेल रेस्टुरेन्ट रिलेटेड त्यो आफ्नै ठाउँमा त्यो चाहिन्छ, त्यो अलग्गै हो। तर माउन्टेन रिलेटेड माउन्टेन अध्ययन भन्ने अलग्गै हो, माउन्टेन टुरिज्म रिलेटेड भन्ने विश्वमा नभएको चिज चाहिँ मैले नेपालमा इस्टाब्लिस गर्दाखेरि गभर्मेन्ट यो पोलिटिकल भनौँ न हस्तक्षेप भनौँ कि के भनौँ, प्रेम आले पर्यटन मन्त्री भएको बेलामा उहाँले चाहिँ त्यहाँदेखि सुरु गर्यो, गलत गर्यो। त्यहाँबाट पछि चाहिँ अर्थ मन्त्रालयबाट यो गाभ्ने निर्णय गरेपछि अझै पनि म हरेक निकायमा धाइरहेको छु र यो पनि हाम्रो प्रपर्टी हो, हाम्रो सम्पत्ति हो, यसलाई रोक्नुपर्छ। यसलाई अलग्गै अध्ययन गर्नु मैदान बनाएन भने भोलि चाइना इन्डियाले त साँच्चीकै मलाई चाहिँ भिजन इन्डियाले चाहिँ मलाई अफर गरेको थियो, त्यहाँ तपाईँ त्यहाँ आउनुहोस्, तपाईँले मनाली चाहिन्छ कि तपाईँले लद्दाख चाहिन्छ, तपाईँले ठाउँ पनि दिन्छु, तपाईँले पद पनि दिन्छु, तपाईँले बजेट पनि दिन्छु, तपाईँको गभर्मेन्टले गर्दैन भने हामी तपाईँलाई साथ दिन्छु भन्ने मान्छे छ। तर म नेपालकी छोरी हो, म नेपालमा जन्मेको हो, मेरो काम म इन्डियामा गएर काम पनि गर्दैन, चाइनामा गएर काम पनि गर्दैन, म नेपालमा। र यसको लागि चाहिँ तपाईँहरू सबैको माझ पनि म रिक्वेस्ट गर्न चाहन्छु, अझै पनि यो रोक्नुपर्छ भन्ने मेरो विचार छ। र यो अब जुन नेपालमा म चाहिँ हिमाल अघि उहाँले भन्नुभयो, हिमाल चाहिँ पवित्र ठाउँ हो। अहिले अलिकति अस्वस्थ प्रतिस्पर्धा भएको छ, त्यो चाहिँ हुनु हुँदैन। सबैले हिमालतिर जाँदाखेरि मन पनि पवित्र हिमाल सर एउटा भोगेर चाहिँ जानु पर्यो। त्यहाँतिर त्यो किसिमको हुँदाखेरि यहाँ काठमाडौँमा एक ठाउँमा चाहिँ 10 जना मारे पनि त्यसको न्युज चाहिँ नेपालभरि मात्रै कभर हुन्छ। तर हिमालमा जाँदाखेरि एभरेस्ट जस्तो ठाउँमा चाहिँ एकजनाले अर्कोलाई आँखा टेरेर हेर्दा पनि त्यो संसारभरिको न्युज बन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अधिकार मात्रै खोज्ने होइन कि जिम्मेवारी पनि पुरा गर्नु पर्यो। हरेक मानिसले चाहिँ जिम्मेवारी पुरा गर्नु पर्यो। र म जहिले पनि म कम्पनीमा पनि भन्छु, एज हाम्रो क्लाइम्बर्सहरूको माझमा पनि भन्छु, हिमालमा जाँदाखेरि माथि चढ्दाखेरि चाहिँ इक्विपमेन्ट बोकेर चाहिँ माथि चढ्नु जानु सक्छ भने तल झर्दाखेरि चाहिँ त्यो आफूले पारेको फोहोर तल सोरेर ल्याउनु पर्छ। त्यो त्यहाँ फोटो खिचेर, त्यहाँ फोहोर भएको फोटोहरू खिचेर संसारभरि चाहिँ एकदमै नेपालको नेगेटिभ मेसेज पठाउनु हुँदैन। त्यो चाहिँ एकदमै हामीले चाहिँ अनि त्यसको लागि चाहिँ गभर्मेन्टले एउटा पोलिसी बनाउनु पऱ्यो कि गभर्मेन्टले चाहिँ सब भन्दा कि उहाँ म्युजिकको कुरा गर्यो, त्यो धेरै कुरामा चाहिँ अहिले अलिकति कन्ट्रोल गर्नुपर्ने चाहिँ छ। तर कन्ट्रोल गर्नुको लागि चाहिँ यो नेपाल सरकारले नै अलिकति लिगल एउटा बनाएर चाहिँ कन्ट्रोल गर्नुपर्छ लाग्छ। मेरो अब अहिले फेरि हाम्रो वक्ताहरू पनि हुनुहुन्छ, त्यसको लागि अब भरे केही क्वेसन छ भने म आन्सर दिन चाहन्छु। फेरि पनि मलाई यहाँ यति दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।